यसै गरी अर्को ग्रामर रहेको छ ओखागे दे ओखागे दा। अब हामीले चाहिँ यसको अर्थ कसरी बुझ्ने त भन्दाखेरि because of, because of भनेको के? कारणले भन्ने अर्थ हुन्छ। अब कस्तो बेलामा प्रयोग हुन्छ भने कुनै पनि कारणले राम्रो नतिजा आयो, राम्रो भयो भनेर गुड रिजल्टको लागि, गुड आउटकमको लागि हामीले यसको प्रयोग गर्छौँ है त। ओखागे दे अथवा ओखागे दा पनि प्रयोग हुन्छ। अब ओखागे दे भनेको यो कारणले गर्दा यसो भयो भन्नु पर्यो भने चाहिँ ओखागे दे बिचमा प्रयोग हुन्छ। अब ओखागे दा चाहिँ अन्तिममा प्रयोग हुन्छ। जस्तो मानौ यसो भएको चाहिँ यो कारणले हो भन्छौँ नि त अन्तिममा हामी चाहिँ। जस्तो मानौ उदाहरणको लागि मैले N3 pass गरेको चाहिँ राको निहोङ्गो युट्युब हेरेको कारणले हो। हो, मैले N3 pass गरेको चाहिँ राको निहोङ्गो युट्युब हेरेको कारणले हो भन्नुभयो। अथवा त्यही कुरालाई हामीले चाहिँ राको निहोङ्गो युट्युब हेरेको कारणले मैले N3 pass गरेँ पनि भन्छौँ नि त। कारणले भनेर बिचमा राख्छौँ। हो, यसरी चाहिँ बिचमा राख्नु पर्यो भने ओखागे दे लगाउने, अन्तिममा कारण बताउने हो भने ओखागे दा भन्ने अन्तिममा एड गर्ने। ल, यसको पनि हामी अहिले रेन्स्यु गर्छौँ। कस्तो बेलामा प्रयोग गर्ने त? कसैको सहयोगको कारणले, कुनै अवसरको कारणले अथवा कुनै पनि कारणले राम्रो नतिजा आयो भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ है। ल, अब यसको सेसुजोको चाहिँ भब, ई एडजेक्टिभको फुचुकै, ओखागे दे ओखागे दा। नाउन हो भने नो ओखागे दे अथवा ओखागे दा, ना एडजेक्टिभ हो भने ना ओखागे दे अथवा ओखागे दा हुन्छ है त। ल, अब यस्तै मैले अघि भनेको रेबुन के बनाएको थिएँ भने राको निहोङ्गो युट्युब, राको निहोङ्गो गाक्को है। ल, मैले यसलाई एक्स्ट्रामा राखेँ। ल, यहाँ चाहिँ मैले अघिको रेबुन यहाँ सिकाउँदैछु तपाईँलाई। राकुनिहोङ्गो है, मैले यसलाई इङ्ग्लिसमा लेखेँ आरएके राकुनिहोङ्गो गाक्को, राकुनिहोङ्गो गाक्को हो, राकुनिहोङ्गो गाक्को युट्युब ओ। अब चाहिँ हामी केमा लेखौँ त? जापानिजमा लेखौँ। राकुनिहोङ्गो गाक्को ओ, के भन्छौँ भने मिता ओखागे दे राको निहोङ्गो गाक्को ओ मिता, अब हेरेको कारणले, राको निहोङ्गो गाक्को युट्युब हेरेको कारणले यानसान नि गोखाकु सीमा सीता N3 pass गरेँ है। म यहाँ तपाईँलाई सिकाउँदैछु कसरी प्रयोग गर्ने भन्ने कुरा छ। राको निहोङ्गो युट्युब हेरेको कारणले गर्दा चाहिँ N3 pass गरेँ। अब तपाईँले भन्नुहोस् कि N3 pass गरेको चाहिँ राको निहोङ्गो गाक्को युट्युब च्यानल हेरेको कारणले गर्दा हो। यहाँ च्यानल पनि लेखौँ है, अझ सजिलो होला। ल, यसरी चाहिँ प्रयोग गर्न मिल्छ। पहिला नेपालीमा पनि उल्था गर्छु है त। राको निहोङ्गो गाक्को युट्युब च्यानल हेरेको कारणले N3 pass गरेँ। ल, यसलाई हामीले यसरी प्रयोग गर्न सक्छौँ। ठिक छ। अब यो सब भोइस टाइपिङमा एकदमै यो ऊ हुन्छ होइन, अलिकति नमिल्न सक्छ। यसलाई मैले यहाँमा गरिदिएँ। राको निहोङ्गो गाक्को युट्युब च्यानल हेरेको कारणले N3 भएको छ, यसलाई N3 बनाउँ होइन, N3 pass गरेँ। अब तपाईँले भन्नुहोस् त, यहाँ चाहिँ यहाँ यो अर्को तरिकाबाट भन्छौँ नि त हामी, N3 pass गरेको चाहिँ राको निहोङ्गो गाक्को हेरेको कारणले गर्दा हो पनि भन्छौँ त होइन, दुईटा तरिकाबाट बोल्छौँ हामी। ल, अब N3 pass गरेको चाहिँ यानसान ओ, ल यानसान नि गोखाकु गोखाकु सीता नोवा हो। यसरी चाहिँ हामीले N3मा पास गरेको चाहिँ नानी नानी नोवा जोड्नुपर्छ यहाँनिर। नोवा पास गरेको चाहिँ यो नोवालाई ध्यान दिनु होला, चाहिँ भनेर हामीले व्याख्या गर्नुपर्ने हुन्छ नि त। N3 pass गरेको चाहिँ राको निहोङ्गो गाक्को युट्युब च्यानल हो, राको निहोङ्गो गाक्को युट्युब च्यानल मिता ओखागे दा। अब अन्तिममा आउने भएको हुनाले दा हुन्छ है, त्यही भएर। अब हेर्नुहोस् यहाँनिर ध्यान दिनुपर्ने कुरा, राको निहोङ्गो गाएको युट्युब च्यानल हेरेको कारणले ओखागे दे कारणले भनेर यहाँनिर बिचमा आयो, N3 pass गरेँ। अब यही कुरालाई हामीले अर्को तरिकाबाट पनि बोल्छौँ नेपालीमा, N3 pass गरेको चाहिँ राको निहोङ्गो गाएको युट्युब च्यानल हेरेको कारणले हो भन्छौँ नि, हो। त्यही भएर यसमा चाहिँ अन्तिममा हो, यो कारणले हो भन्नुपर्ने बेलामा अन्तिममा चाहिँ ओखागे दा आयो यहाँनिर है। ल यहाँनिर ध्यान दिनु होला, ओखागे दा।
ल यसलाई तालाई पनि मैले हटाइदिएँ। ल यसरी चाहिँ हेर्नुहोस्, यो चाहिँ माथि बिचमा आयो ओखागे देले भयो, कारणले यसो यसो, यो कारणले यसो यसो भयो, राम्रो नतिजा होइन। अनि यो राम्रो नतिजा आएको चाहिँ यो कारणले हो भन्छौँ नि त हामीले, त्यही भएर अन्तिममा ओखागे दा यसरी प्रयोग गर्न मिल्छ है। ल अर्को रही पनि हेरौँ, निहोङ्गो ओसिते कुरेता ओखागे they JLPT no सिकेन ओ गौखाकुसीमा यस्ता नि जापानिज भाषा सिकाइदिएको कारणले जेएलपिटीको इक्जाम पास गरेँ, राम्रो रिजल्ट हो पास गर्नु भनेको। अर्कोले भन्छ इन्टरनेट नो ओखागे they, इन्टरनेटको कारणले सेखाइ जिउनो ज्यौ हौ ओ तेनी इरेरु यौनी नारीमा सीता, इन्टरनेटको कारणले विश्वभरिको जानकारी चाहिँ होइन के त तेनी इरेरु यौनी भनेको विश्वभरिको जानकारी तपाईँको हातैमा लिन सकिन्छ नि त होइन। हामीले हातैमा अब मोबाइल इन्टरनेटको कारणले सर्च गरेर हेर्नुहोस् त विश्व कहाँको कहाँको जानकारी तपाईँको हातमा आउँछ हो। यसरी चाहिँ के को कारणले? इन्टरनेटको कारणले। यो पनि राम्रो पक्ष हो, राम्रो रिजल्ट हो। त्यसपछि अर्को छ यान सानो गौखाको सीता नोवा रामु सानगा ओसेते कुरेता ओखागे दा भन्छ। यो यस्तै प्याटर्न हामीले माथि बनाइसकेका छौँ। एन थ्री पास गरेको चाहिँ रामजीले सिकाइदिएको कारणले हो भनेर छ, अन्तिममा कारण जनाएको छ, त्यही भएर ओखागे दा अन्तिममा आयो है। ल यही सेन्टेन्सलाई हामीले रामजीले सिकाइदिएको कारणले एन थ्री पास गरेँ भन्छौँ होइन, कारणले भनेर बिचमा युज गर्नु पर्यो। रामजीले सिकाइदिएको कारणले रामु सानगा ओसेते कुरेता ओखागे दे, रामजीले सिकाइदिएको कारणले एन सानो गौखाको सीमास्ता एन थ्री पास गरेँ, यसरी पनि प्रयोग गर्न मिल्छ। अर्को छ तोमोदाचीगा तेचुदाते कुरेता ओखागे दे, साथीले सहयोग गरिदिएको कारणले हिक्कोसीगा हायाकु ओवात्ता, रुम सर्ने होइन बसाइ सराई चाहिँ के त हिक्कोसी भनेको रुम सर्नु अथवा चाहिँ बसाइ सर्नुलाई हामी हिक्कोसी भन्छौँ है त। हिक्कोसु हो भनेको साथीले सहयोग गरिएको कारणले रुम सर्ने काम छिटो सकियो। अर्कोले भन्छ सेन्सेगा सिनसेचुना ओखागेदे, टिचर चाहिँ दयालु भएको कारणले खान्जिनो बेन्क्यौगा राकुनी नात्ता, खान्जीको स्टडी चाहिँ सरल भयो, सजिलो भयो है त। के को कारणले त? सर चाहिँ दयालु भएको कारणले। ल अर्को के छ त हेयागा सिजुखाना ओखागेदे, ना एडजेक्टिभसँग परेको भएको छ यहाँ पनि, रुम शान्त भएको कारणले बेन्क्यौनी सिउच्यु देखिता स्टडी होइन, बेन्क्यौ भनेको अध्ययन, अध्ययनमा चाहिँ सिउच्यु भनेको एकदम ध्यान केन्द्रित गर्नु के है, एकदमै ध्यान एकाग्र हुनुलाई हामी के भन्छौँ सिउच्यु हो। बेन्क्यौनी सिउच्यु देखिता, रुम शान्त भएको कारणले स्टडीमा ध्यान केन्द्रित गर्न सकेँ, ध्यान दिन सकेँ भन्छ है। सक्छु भन्दा पनि ध्यान दिन सकेँ, सकेँ है। ल सके बनाउँदा अझ राम्रो, सक्छु भन्दा पनि सकेँ, किनभने देखिता भनेको छ हो। यसरी चाहिँ हामीले के त ओखागे दे र ओखागे दाको प्रयोग गर्न सक्छौँ। अब हामी अर्को ग्रामर पढ्ने 29 नम्बरमा चाहिँ सेइदे र सेइदाको बारेमा पढ्छौँ। अब सेइदे र सेइदाको बारेमा चाहिँ पढ्दाखेरि सबभन्दा पहिला ओखागे दे र ओखागे दाको बुझ्नुपर्छ। किन भर्खरै पढ्यौँ हामीले, अर्थ के, कुनै पनि कारणले राम्रो नतिजा आयो भनेर गुड रिजल्ट, गुड आउटकम जनाउने अवस्थामा हामीले ओखागे दे र ओखागे दाको प्रयोग गर्छौँ। अब सेइदे र सेइदा कस्तो बेलामा प्रयोग हुँदो रहेछ त भने कुनै पनि कारणले नराम्रो रिजल्ट आयो, नराम्रो नतिजा आयो भन्नुपर्ने अवस्थामा, फर ब्याड आउटकम अथवा ब्याड रिजल्टको अवस्थामा हामीले सेइदे र सेइदाको प्रयोग गर्छौँ है त। राम्रो रिजल्टको लागि ओखागे दे ओखागे दा, ब्याड रिजल्टको लागि सेइदे र सेइदा है त। ल कसैको कारण वा प्रभावले गर्दा नराम्रो वा नकारात्मक समस्याग्रस्त परिणाम आउँदा प्रयोग गरिन्छ है। अब यसको सेचोको हेरौँ, भब ई एडजेक्टिभको फुचुकेई सेइदे सेइदा, योभन्दा अगाडि नाउन होइन जस्तो थियो त्यस्तै सेम सबै एउटै छ। यहाँ ओखागेदा ओखागेदेको ठाउँमा सेइदे र सेइदा मात्रै छ। नाउन हो भने नो सेइदे, ना एडजेक्टिभ हो भने ना सेइदे अथवा सेइदा पनि हुन्छ है त। अब रेबुन हेरौँ, ताइफुनो सेइदे, ताइफुको कारणले हिकौकीगा केक्कौनी नारीमासिता, हिकौकी प्लेन है त, ताइफुको कारणले हिकौकीगा केक्कौनी नारीमासिता, ताइफुको प्रभावको कारणले अथवा ताइफुको कारणले प्लेन रद्द भयो अरे। प्लेन रद्द हुने भनेको गुड रिजल्ट हो, उड्नुपर्ने त्यहाँ मान्छे सयौँ मान्छेहरू उड्न पाएनन्, राम्रो नतिजा हो त? होइन। त्यही भएर ब्याड रिजल्ट आउँछ भने सेइदेको प्रयोग गर्ने हो। यहाँनिर ओखागेदेको प्रयोग गर्दाखेरि राम्रो हुँदैन, प्रयोग गर्न मिल्दैन। ओखागेदे त गुड रिजल्ट आए पछाडि यो कारणले गर्दा यस्तो राम्रो भयो भन्ने अवस्था मात्रै प्रयोग हुने हो है। ताइफुको कारणले प्लेन रद्द भयो। अब तपाईँले भन्नुहोस् प्लेन रद्द भएको चाहिँ ताइफुको कारणले गर्दा हो भन्नु पर्यो नि त। हामीले त्यो बेलामा कसरी प्रयोग गर्छौँ त? हिकौकीगा केक्कौनी नात्ता नोवा हो, के भन्छौँ? ल फेरि ट्राई गरौँ। हिकौकी होइन गा केक्कौनी नात्ता नोवा, प्लेन रद्द भएको चाहिँ के को कारणले गर्दा हो? ताइफुनो ताइफुको खान्जी आएन यहाँ गयो भने ल ठिकै छ। ताइफु कस्तो खान्जी नआएको, ताइफु ल ताइफु नो सेइदा, ल ताइफु नो सेइदा, ताइफुको कारणले गर्दा हो। सेइदाको ठाउँमा सेइदेश पनि भन्न मिल्छ हो। यसरी हेर्नु, अन्तिममा प्लेन रद्द भएको चाहिँ ताइफुको कारणले हो अथवा ताइफुको कारणले प्लेन रद्द भयो, दुई तरिकाले बोल्न सक्छौँ। अन्तिममा यो कारणले हो भन्नु पर्यो भने सेइदा प्रयोग गर्ने, जसरी माथि ओखागिदाको प्रयोग गरेका थियौँ। अब बिचमा यो कारणले गर्दा यो भयो, नराम्रो नतिजा आयो भनेर भन्नुपर्ने हो भने बिचमा सेइदेको प्रयोग गर्ने है, यति मात्रै हो। ल अर्को हेरौँ, ओसाके हो ताकुसान नोन्दा सेइदे, रक्सी धेरै पिएको कारणले आतामागा इताइदेश, टाउको दुख्या छ भन्यो। के कारणले दुख्या छ त? रक्सी धेरै पिएको कारणले। अब हामीले फेरि भन्नुहोस् त, रक्सी टाउको दुखेको चाहिँ रक्सी धेरै पिएको कारणले हो पनि त भन्छौँ नि, हो। त्यही भएर त्यो अवस्थामा चाहिँ अन्तिममा सेइदा प्रयोग गर्ने है, होइन? आतामागा इताई नोवा, टाउको दुखेको चाहिँ ओसाके हो ताकुसा नोन्दा सेइदा, यसरी प्रयोग गर्न मिल्छ। ल अर्कोमा जाउँ, पासोकोनगा कोवारेता सेइदे, कम्प्युटर बिग्रेको कारणले रेपोतो तेइसिचुदेखि नाखात्ता, रिपोर्ट पेस गर्न सब्मिट गर्न सकिन हो। के को कारणले गर्दा त? कम्प्युटर बिक्रीको कारणले गर्दा है। त्यही भएर कारणले, यो कारणले गर्दा यो भयो भनेको हुनाले यहाँ बिचमा सही दिएको प्रयोग भयो। अब यसैलाई हामीले रिपोर्ट सबमिट गर्न नसकेको चाहिँ पासोकोनगा कोवारेता सेइदा पनि त भन्न मिल्छ नि, कम्प्युटर बिग्रेको कारणले हो भनेर अन्तिममा कारण दिन पनि सक्छौँ नि त, त्यो बेलामा सेइदा प्रयोग गर्ने है त। ल अर्को छ तोनारिनो इएगा उरुसाई सेइदे, होइन? तोनारी भनेको छिमेकी होइन, छिमेकी घर, छिमेकी कोठा जे पनि हुनसक्छ। छिमेकी घरबाट अथवा छिमेकी कोठाबाट हल्ला भएको कारणले गर्दा होइन, उरुसाई सेइदे हल्ला भएको कारणले गर्दा नेमुरे नाखाता सुत्न सकिन। अब तपाईँले फेरि भन्नुहोस् त, सुत्न नसकेको चाहिँ पलतिरको छिमेकी घरमा हल्ला भएको कारणले हो पनि भन्छौँ नि त, त्यो बेलामा के भन्ने त? नेमुरे नाखात्ता नोवा, सुत्न नसकेको चाहिँ तोनारिनो इएगा उरुसाई सेइदेश, तोनारिनो इए भनेको पलतिरको घर चाहिँ हल्ला भएको कारणले हो, सुत्न नसकेको चाहिँ पल्तिरको घर हल्ला भएको कारणले हो, यसरी प्रयोग गर्न मिल्छ। ल अर्को छ जिउताइनो सेइदे, ट्राफिक जामको कारणले बासुनी नोरी ओकुरिता, बसमा चढ्न छुटाएँ, चढ्न ढिलो भयो भनेको बस छुटाएँ भनेको है। अर्को छ बासुनी नोरी ओकुरिता नोवा, बसमा चढ्न ढिलो भएको चाहिँ बस छुटाएको चाहिँ जिउताइनो सेइदेश, जिउताइको कारणले हो, यसरी पनि प्रयोग गर्न मिल्छ। अर्को छ सिगोतोगा ताहेन्ना सेइदे, काम गाह्रो भएको कारणले सुतोरेसुगा तामात्ता, स्ट्रेस तनाव होइन, तनाव चाहिँ बढ्यो, तामारु भनेको जम्मा भयो भन्ने अर्थ हुन्छ है त। कामको कारणले गर्दा स्ट्रेस बढ्यो, जम्मा भयो भन्न खोजेको। यसैलाई हामीले स्ट्रेस जम्मा भएको चाहिँ काम गाह्रो भएको कारणले हो पनि त भन्न मिल्छ होइन। ल यसरी चाहिँ प्रयोग गर्न मिल्छ। ल एक्स्ट्रामा के छ त, मिन्नानी तेचुदात्य मोरात्ता उखागे दे सिगोतगा हायाको वारीमासिता, सबैजनाबाट सहयोग गरी पाएको कारणले गर्दा के भयो, काम चाँडो सकियो, राम्रो रिजल्ट। काम गर्न गइसकेपछि चाँडो सकिनु भनेको राम्रो रिजल्ट हो नि त, त्यही भएर ओखागे देको प्रयोग भयो यहाँनिर। अब अर्को छ एकमा सबैजनाबाट सहयोग गरी पाएको कारणले काम चाँडो सकियो, यसैलाई काम चाँडो सकिएको चाहिँ सबैजनाबाट सहयोग गरी पाएको कारणले हो भन्न पर्यो। ल के भन्ने त, यो चाहिँ कमेन्ट गर्नुहोस्, कसरी गर्ने त? हामीले अन्तिममा कारण दिनु पर्यो, गुड रिजल्टको कारण दिनु पर्यो अथवा ब्याड रिजल्टको कारण दिनु पर्यो, कसरी दिने भन्ने कुरा सिकिसकेका छौँ। यो तपाईँको लागि सिकुदाई भयो। मिनासान कोमेन्तो ओनेगाइसिमासु। अरिगातो गोजाइमासु।